एक्सटेन्सन भने दुईवटा रुमको अथवा एउटा रुमको ठुलो एउटा अथवा दुईवटा सानो रुमको एक्सटेन्सन हुन्छ यहाँ।
हजुर हजुर।
यसलाई बढाउँछौँ। अनि
यहाँ चाहिँ यो यहाँको संरचना हटाउँ, यहाँ दुई तिनवटा घर थियो यहाँ।
ए यहाँ चाहिँ
अनि उहाँले के यस्तो हो त्यसो नगर्नु न।
र अहिलेको हेर्दाखेरि यहाँको विद्यार्थी सङ्ख्या र यहाँको निड हेर्दाखेरि चाहिँ हामीले स्तर उन्नतिको लागि एक्सटेन्सन।
होइन, म त निकालिदिइहाल्छु। हो, कतिजनाले निकालिदिइसकेँ मेरो आफ्नै घरभित्रकोहरूलाई होइन। तपाईँहरू भनेको मेरो लागि कोही पनि होइन है।
यसको बारेमा अलिकति जानकारी गरिदिनुहोस् न।
यो स्कुल हाम्रो बाल विकास केन्द्र के अरे वार्ड नम्बर 20 मा पर्छ यो धरानको नमुना टोल छ यो पछाडि।
हजुर हजुर।
अनि यो स्कुल चाहिँ स्कुल भन्नाले स्कुल नै हो, बाल विकास केन्द्र होइन।
बाल विकास केन्द्र, हजुर, नेपाल सरकार अन्तर्गतकै हो।
गर्दाखेरि बाट
हजुर
यो स्कुललाई चाहिँ पहिला हाम्रो मेयर साहब अहिले प्रेजेन्ट मेयर साहब र हाम्रो गोर्खा पिस फाउन्डेसन युकेका हाम्रो अध्यक्षज्यू अनि हामी एकपल्ट यो स्कुलको स्तर उन्नतिको लागि के गर्न सकिन्छ भनेर हाम्रो एउटा भिजिट भएको थियो उहाँ आउनुहुँदाखेरि।
हजुर हजुर।
अनि त्यतिखेर हाम्रो अध्यक्षज्यूले होइन यहाँ के गर्नुपर्छ भनेर चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको थियो। तर पनि अब त्यसको प्रक्रियाहरू पुरा गर्दाखेरि अब निवेदन जानु पर्यो, यहाँको आवश्यकता के छ अनि अब ट्रस्टले के गर्नु सक्छ भन्ने कुराहरू चाहिँ अलिकति बिचमा टाइम लाग्यो त्यो प्रोसेसको लागि।
हजुर।
र हिजो अस्ति म युके जाँदाखेरि चाहिँ यो सबै मिटिङ्सहरू भएर फाइनलाइज भएर चाहिँ यो हाम्रो स्कुललाई चाहिँ एउटा एक्सटेन्सन प्रोजेक्ट अनि यसको स्तर उन्नतिको लागि चाहिँ खाँचो छ भन्ने चाहिँ भएर हामीले त्यसैको कामको लागि चाहिँ हामी अस्तिको दिन हामी मिटिङ गऱ्यौँ स्कुल म्यानेजमेन्ट कमिटीसँग र आज चाहिँ अब यो काम गरौँ भनेर शिलान्यासको प्रोसेसमा हामी यहाँ छौँ।
सर, यसमा चाहिँ के के रहन्छ, प्लानिङ के छ तपाईँहरूको यो?
हाम्रो प्लानिङ चाहिँ यो भविष्य समयको प्लानिङ छ, ठुलै प्लानिङ छ।
हजुर।
यसलाई एउटा नमुना बाल विकास केन्द्र नै बनाउने हाम्रो विचार हो। डिपिआर चाहिँ त्यही अनुसार गरेको छौँ। तर अहिलेको विद्यार्थी सङ्ख्या हेर्दाखेरि चाहिँ हामीले त्यो ठुलो स्केलमा हामी जाँदैनौँ, किनभने त्यो विद्यार्थी सङ्ख्या पछि बढ्यो भने हामी त्यो ठुलो स्केलमा जान्छौँ।
हजुर
तर अहिलेको सङ्ख्या हेरेर चाहिँ अनि यहाँको पब्लिकको डिमान्ड हेर्दाखेरि चाहिँ प्रायोरिटीमा चाहिँ एक्सटेन्सन भने दुईवटा रुमको अथवा एउटा रुमको ठुलो एउटा अथवा दुईवटा सानो रुमको एक्सटेन्सन हुन्छ यहाँ।
हजुर हजुर
यसलाई बढाउँछौँ अनि यसलाई अलिकति मोडर्नाइज गर्छौँ यो बिल्डिङलाई।
हजुर
त्यसपछि पछाडिको टोयलेट देख्नुहुन्छ, टोयलेटमा अलिक व्यवस्थित बनाउँछौँ टोयलेट, अनि यो गेटको व्यवस्थाहरू मिलाउँछौँ मेबी।
हजुर।
अनि यो सराउन्डिङ अरू कुराहरू हामी गर्छौँ। अनि विद्यार्थीहरूलाई पाउने कुराहरू कुर्सी टेबलदेखि लिएर अब यहाँ के के चाहिन्छ, पानीको विषय कुराहरू, अब फिल्टर पानी चाहियो होला नानीहरूलाई, हो त्यो कुराहरू चाहिँ हामी गर्छौँ।
सर, यो बाल विकास केन्द्र अब हामीले हेरिराख्दाखेरि दुईवटा मात्रै भवन होइन कि एउटा मात्रै भवन छ होइन? यो एउटा मात्रै भवन छ, तर बाल विकास केन्द्र भनेपछि त्यसको पूर्वाधारहरू भनेको त बच्चाहरूलाई खेल्ने खेल मैदानहरू होइन, त्यो हुन्छ नि उनीहरूलाई चाहिने प्ले ग्राउन्डहरू त्यो छैन, त्यो देखिँदैन होइन।
अहिले एउटा छ। हजुर हजुर। हो, प्लेग्राउन्डहरू चाहिने। हजुर हजुर हजुर।
त्यसको लागि के सोच्नु भएको छ?
त्यो हाम्रो फुल डिजाइनमा चाहिँ सबै चिज छ त्यसमा।
छ ए
यसमा गार्डनिङ गर्नेदेखि लिएर त्यो प्लेग्राउन्डदेखि लिएर यो अरू अरू कुराहरू पनि सबै हामीले गरेको छौँ। तर अहिले चाहिँ अब हामीले किनभने सबभन्दा हाम्रो संस्थाको हाम्रो नियममा चाहिँ के छ भने त्यो बेनिफिसरी हेर्छौँ हामीले, विद्यार्थी सङ्ख्या कति छ, उहाँलाई अब भवन त बनाइदियो, फेसिलिटी त बनाइदियो, तर त्यो युजमा आएन भने फेरि काम हुँदैन, अब वेस्टेज मनी भयो होइन।
हजुर, कति छ? हो हजुर
त्यसले गर्दाखेरि अहिले हामीले यो कुरा चाहिँ हामीले निडमा देखेको छौँ, जुन कुरा हामीले गर्दैछौँ निडमा देखेको छौँ।
हजुर,
त्यो अब प्लेग्राउन्डहरू अनि यो गार्डनिङहरू त्यो एडिसनल कुरा त्यो त हामी गरिहाल्छौँ बिस्तारै।
त्यो हुन्छ।
हजुर।
ए कहिलेसम्ममा सक्ने प्लानिङ?
आज हाम्रो इन्जिनियरहरूको अब उहाँहरूको पनि अलिकति राय लिनुपर्ने छ, त्यही अनुसार चाहिँ हामी छिटोभन्दा छिटो सक्छौँ।
हजुर, छिटो सक्ने कुरा छ।
हजुर, Thank you.
हुन्छ, हस्, धन्यवाद सर। Sir नमस्कार।
नमस्कार।
हजुर, यो श्री जनजागरण बालविकास केन्द्रको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर, म मेरो सिमन राई।
हजुरको नाम, शुभ नाम? सिमन राई।
हजुर हजुर
सर, यो बाल विकास केन्द्र लगभग 2073 सालमा यहाँ सुरुवात भएको रहेछ होइन?
हजुर हजुर। 2013 यो हाम्रो भौगोलिक हिसाबले गर्दाखेरि हामीले यो आवश्यकता थिएन। पहिला सानो बस्ती थियो यहाँ चाहिँ करिब 30-35 घर मात्र थियो।
हजुर हजुर।
अनि अब माथि जानु पर्थ्यो बालविकास चाहिँ यहाँ माथि यो मदन अवस्थित बालविकास केन्द्र चाहिँ माथि डाँडा पर्छ।
ए हजुर
अब करिब सानो सानो बच्चालाई त अब त्यो कि बोकेर लानुपर्ने, अब हिँडेर जाने सम्भावना थिएन।
हजुर।
अनि हामीले यहाँको अब स्थानीय सरकारहरूसँग अब समन्वय गरेर यो गाविस हुँदाखेरि हामीलाई यहाँ बालविकास केन्द्र दिनु पर्यो भन्दाखेरि उहाँले भन्नुभयो अब तपाईँहरूको विद्यार्थी पुग्छ त भने अब सकेसम्म पुऱ्याउने कोसिस गरौँ भने। अनि सुरु अब 8-9 जना विद्यार्थीबाट सुरु गऱ्यौँ। पैसा फेरि अब त्यहाँदेखि तपाईँको कोटा पर्दैन, के गर्नुहुन्छ त भने हामीले यहाँतिर सानो त्यो पानी आउँदा त पुरै पानी पस्थ्यो, तैपनि हामीले सुरुवात गऱ्यौँ। अनि त्यो वनको भवन बनाएको थियौँ, त्यही भवन चाहिँ यसो मिटिङ बस्ने मात्रै थियो, पानी पर्दा त पुरै पसिहाल्ने।
हजुर।
अनि त्यो 8-9 जना भएपछि अब मिस, अब पढाउने मिसलाई पनि सेलेरी भएन होइन, तलब नहुने कारण यहीँ स्थानीयले उठाएर दियौँ। बिचरा उहाँले मिसले पहिला यहाँ हाम्रो शारदा मिस हुनुहुन्छ, उहाँले जम्मा 3500 रुपियाँमा महिना मासिक 3500 रुपियाँ उहाँले गरिदिनु भयो।
हजुर। है हजुर।
बिचरा अब एउटा सहयोगको रूपमा गरिदिनु भयो। करिब त्यस्तै 4-5 वर्ष त्यसै चलेपछि चाहिँ अनि अब हामी निरन्तर दिइराख्दाखेरि स्थानीय सरकारले पनि केही अब उहाँले पनि दिने इच्छा गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ यो भवन निर्माण भयो। यो भवन चाहिँ निर्माण भइसकेपछि चाहिँ हाम्रो विद्यार्थी हजुर हजुर यो चाहिँ पहिला चाहिँ वडाको स्रोतबाट 2 लाख पहिला सुरुमा छुट्यो।
यो धरान नगरपालिकाबाटै नै हो भवनहरू निर्माण भयो? ए हजुर। ए हजुर।
2 लाखद्वारा चाहिँ अब श्रम गरेर प्रायः चाहिँ हामीले श्रमबाट यो भवन खडा गऱ्यौँ। तर यसलाई चाहिँ अब इँटा गारा लगायौँ होइन, जगहरू उठायौँ, त्यो अनि त्यति बेला लथालिङ्ग जस्तै थियो। अब यस्तो यो रङ रगन यो प्लास्टर केही पनि भएको थिएन। अनि पछि अनि अहिले हाम्रो अहिलेको मेयर साहब आउनुभएपछि चाहिँ अनि हामीले कुरा गऱ्यौँ, नगरपालिका कुरा गरेपछि चाहिँ अनि स्तरीय उन्नतिको लागि चाहिँ उहाँले सबै कुरो यो रङ रकमदेखि लिएर यो प्लास्टर अनि भित्र सिलिङहरू गरेर अनि बत्तीहरू जोड गर्ने कामहरू चाहिँ पछि हाम्रो अहिले हाम्रो मेयर साहब आउनुभएपछि भयो।
हजुर। हजुर। ए
अनि यो जग्गा चाहिँ पहिला चाहिँ कस्तो थियो भने यो एउटा यही सिट मात्र थियो, सीमित यही मात्र थियो।
ए हजुर। ए हजुर।
यता चाहिँ व्यक्तिको जग्गा थियो कि, यता चाहिँ ओइलिन जग्गा हो व्यक्तिको।
ए अँ
अनि मेयर साहब आइसकेपछि चाहिँ अब त्यहाँ स्कुल छ, यता चाहिँ तपाईँको बाख्रा खोर सुँगुर खोर बारेर हुन्छ भनेर उहाँले नै अब सूचना टाँस गर्नुभयो।
अँ हजुर।
यहाँ चाहिँ यो यहाँको संरचना हटाउँ, यहाँ 2-3 जग्गा घर थियो यहाँ।
ए यहाँ चाहिँ
अनि उहाँले के अनि हटाउनेपछि त अब यो मान्छे त विस्थापित त गर्नु भएन होइन। अब जे भए पनि हामीले अनि त्यहाँदेखि स्थानीय यहाँको स्थानीय सरकार र हाम्रो वाडासँग समन्वय गरेर के गरौँ त, अब वनलाई त भन्यो भने त वनलाई त अब हामीलाई अनुमति दिनुहुन्न।
हजुर। हजुर। दिँदैन। हजुर।
अनि यही छेउतिर अब कतै अलिक खाली जग्गा भनेर उहाँलाई चाहिँ त्यहाँ सार्यौँ।
ए
अनि हाम्रो पनि उहाँले भनेको कुरालाई अब जग्गावालाई त अलिक मार्ग त पऱ्यो है, त्यही पनि उहाँलाई अब बास बस्ने ठाउँ चाहिँ हामीले उपलब्ध गराइदियौँ गऱ्यौँ।
पर्यो। तपाईँले उठीबास चाहिँ लाउनु भएन, कहीँ न कहीँ व्यवस्थापन चाहिँ गर्नुभयो होइन?
हजुर हजुर गऱ्यौँ। घरहरू हामीले बनाइ सघाउने कामहरू यहाँको स्थानीयवासीले नै हामीले सघायौँ।
हजुर। हजुर।
यसलाई विस्थापित चाहिँ भएन। मेयर साहबले पनि त्यसै भन्नुभएको थियो।
हजुर।
अब उसलाई अब कहाँ अब त्यहाँको स्थानीय अब वाडासँग अब समन्वय गरेर कसरी हुन्छ अब उपलब्ध गरौँ, तर त्यो जग्गा चाहिँ खाली गर्नुपर्छ भन्नुभयो। अब हामीलाई पनि धेरै खुसी लाग्यो होइन, हाम्रै लागि हो, हाम्रै भविष्यको लागि हो।
ए अँ हो।
हाम्रो एउटा अब स्कुल भनेको जस्तो एउटा भविष्य नै हो नि हाम्रो अब बालबच्चाको लागि।
भने हो त। हो। जस्तै सर अहिले चाहिँ यहाँ बालविकास केन्द्रमा कतिजना बच्चाहरू छन्?
अनि अहिले चाहिँ 23 जना छ।
23 जना।
हजुर 23 जना छ। अनि अहिले चाहिँ हामीले अब शिक्षा महाशाखामा गएर हामीले पेस गरेको थियौँ।
हजुर।
करिब यो अब अहिले पनि अब बाल विकासमा त गर्दा त सानै बच्चै नै हुन्छ, जब वानमा जाने बेला त अब बाहिर स्कुल जानुपर्ने भयो।
हजुर।
अनि पोहोर हामीले पेस गरेको थियौँ। अहिले चाहिँ अनि अब 5 क्लाससम्मको लागि चाहिँ उहाँले पास गरिदिनु भएको रहेछ। तर अहिले हामीले तत्कालीन पास चाहिँ नगर्ने, अब 3सम्म गरेर यसलाई चाहिँ अगाडि चलाउँदै जाने भन्ने कुरा करिब अब आउँदो वर्षसम्म 30 जना जति विश्वास के अरे यो विद्यार्थीहरू तयारी गर्ने हामीले योजना गरिरहेको छौँ।
ए लु बधाई। विद्यार्थीहरू। हजुर।
अनि यो गोर्खा पिस फाउन्डेसनले उहाँले पनि अब खासमा चाहिँ हामी नगरपालिकामा पेस गरेको थियौँ। यो चाहिँ हामीले यसरी एउटा यो थप चाहिन्छ भनेर हामीलाई भवनको लागि पेस गरेको थियो। तर उहाँले अब अहिले नगरपालिकामा त्यति पर्याप्त बजेटहरू छैनन्।
हजुर।
उहाँले एस्टिमेट इन्जिनियर हिसाब गर्दाखेरि करिब 48, हामीले मागेको अनुसार चाहिँ 48 लाख जति खर्च हुने पर्यो। अनि यत्रो ठुलो रकम छैन, म गोर्खा पिस फाउन्डेसनसँग म कुरा गर्छु है भन्नुभयो।
हजुर। हजुर।
अनि उहाँले कुरा गर्नुभएपछि अनि पहिला पहिला चाहिँ हामीले चाहिँ यसरी अब नगरसँग के के गर्दै होइन अब यो स्तर उन्नति चाहिँ बिस्तारै बिस्तारै बढाउँदै थियौँ। अनि हामीले चाहिँ अब एकैचोटि गरौँ न त, अब हामीले एकतालि चाहिँ दिनु नि त, मेरो साहब तपाईँले दिनुभएको माथि अब झन् हामीलाई अलिक अब थपिदिनु पऱ्यो, अझै स्तर राम्रै गरिदिनु पऱ्यो भनेको उहाँले पनि अब त्यो गर्नुपर्छ, राम्रो हो। तर अब अहिले नगरमा पर्याप्त पैसा नभएको कारणले गर्दाखेरि म अब यो गोर्खा पिस फाउन्डेसनसँग म कुरा गर्छु भने उहाँले कुरा गरेपछि उहाँहरू आउनुभयो यहाँ गोर्खा उहाँ सरहरू आउनुभयो अरे।
नभए हो।
अनि उहाँले पोहोर नै करिब अब पोहोर भन्नु अब समय उहाँहरूमा युके जानुपर्ने रहेछ, उहाँ मिटिङ बस्नुपर्ने रहेछ, अनि त्यसले गर्दा टाइम लाग्यो।
हो।
अनि त्यहाँदेखि चाहिँ हामी नै आशावादी भएर यहाँ केही पनि हामीले संरचनाहरू थप्ने कामहरू केही पनि गरेनौँ।
गर्नुभएको थिएन।
अनि अहिले चाहिँ अस्ति अब पूर्ण दिन अब दसैँ तिहारको कारणले गर्दाखेरि हिजो अस्ति आउनुभयो अनि सल्लाह गरेको ल अब अहिले 2 कोठे भवन चाहिँ हामी दिने भयौँ, हामी क्रमगत रूपमा दिन्छौँ, तपाईँहरूले अब क्लासहरू बढाउँदै लैजानु, विद्यार्थी बढाउँदै लैजानुहोस्, हामी तपाईँलाई दिँदै जान्छौँ भन्नुभएको छ उहाँहरूले पनि।
हजुर। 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 हजुर।
अनि आज अब बन्दै गर्नेको चाहिँ यहाँ चाहिँ 12 लाख उहाँले विनियोजन गर्नुभएको छ।
अनि त्यो 12 लाख मात्रै 2 कोठे भवन मात्र उहाँले चाहिँ यति तपाईँले श्रम गर्नु भएन भने त्यो 2 कोठे त्यो 12 लाख चाहिँ सिद्धिनु सक्छ।
हजुर
अनि हाम्रो माग चाहिँ अहिले अब तत्कालीन हाम्रो आवश्यकता भनेको चाहिँ यो टोइलेट पनि राम्रो कुरा छैन। अब यो करिब अब मिसहरूलाई अब टिचरहरूलाई टोइलेट गर्ने छुट्टै र अब नानीहरूको पनि केटा र केटीको छुट्टै छुट्टै गर्ने पनि हामीले माग गरेको थियौँ।
हजुर।
अनि उहाँले भन्नुभयो 12 लाखमा तपाईँले श्रम गर्नुहुन्छ भने त्यो पनि बन्न सक्छ भन्ने कुरा। अनि अर्को चाहिँ हाम्रो अब बच्चाहरू अब खाना खुवाउनु पऱ्यो नि, अब भित्रै खुवाउँदा त अब कति कोठाउँछ बच्चाहरू हुन्छ।
ए हो हो, पढ्ने ठाउँमै खुवाउनु गाह्रो हुन्छ।
अनि बाहिर एउटा किचन पनि यसो बच्चालाई खाने ठाउँको लागि भनेको। अनि उहाँले भन्नुभयो अब तपाईँहरूले श्रम सक्दो गर्नुहुन्छ भने त्यो सम्भावना छ, त्यो दुईवटा त्यो तिनवटा संरचना बन्न चाहिँ यो पैसाले पुग्छ भन्ने कुरा गर्नुभयो।
पुग्छ। ए
हामीले पनि अब सबै हिजो पनि भेला गरेको थियौँ हाम्रो यहाँको बस्तीवासी सबैजना यहाँको अभिभावकहरू, उहाँले पनि सहमति गर्नुभयो।
हजुर।
लो हामीले सकेसम्म आफ्नो सिप भएसम्म चाहिँ सघाउने कि नसघाउने भन्दा सबै सहमति भए हामी सघाउने गर्नुपर्छ, त्यसरी बन्छ भने हाम्रो संरचना बन्छ भने नि सबै सहमति भयो श्रम गर्नु।
हो। भनेपछि यहाँको समुदायहरू सबैजना अभिभावकहरू, यहाँको अरू अन्य सदस्य समुदायहरूले पनि सहयोग गर्नुहुने भयो होइन?
हजुर हजुर।
तपाईँहरूको अब लगभग कति समयसम्ममा बनाइसक्छौँ भन्नुभएको छ उहाँहरूले?
अब करिब एक महिनाभित्रमा सम्पन्न गर्ने भन्ने कुरा हाम्रो पनि त्यो अब यो जनश्रम हेर्दाखेरि हुन्छ होला।
सकिन्छ।
अब यसले पक्की हुँदैन, यस्तै अब ट्रसवाला नै हुने हो, अनि ब्लक जोडेर बनाउने छिटै हुन्छ।
हो, ट्रस्टवाला नै। हजुर हजुर। स्थानीय खुसी हुनुहुन्छ।
हजुर हजुर। हामी त विकासमा त यो यहाँ स्थानीयवासीहरू जुन विकास आए पनि त्यो गर्नको लागि हामी तयारी नै हुन्छौँ हामीसँग।
तपाईँहरू पछिल्लो समय 20 नम्बर वाडावासीहरू चाहिँ निकै भाग्यमानी हुनुभएको छ है।
हजुर हजुर। अब त्यसै भन्नु पऱ्यो। अहिले अब सबै कुरो अब बनेको छ, पर्यटकीय क्षेत्रहरू पनि बनेको छ होइन, अब हुँदै थपिँदैछ।
हजुर। थपिँदैछ होइन पर्यटक क्षेत्र पनि। हजुर।
अनि धेरै खुसी लाग्यो। सायद हाम्रो यहाँको वाडा अध्यक्ष पनि अब अरूको विरोध पनि गर्नुहुन्न, अब जे देख्नुहुन्छ त्यो काम गर्नुहुन्छ, आफ्नो काम अगाडि बढाउनुहुन्छ, त्यही भएर पनि होला।
हो हो हो।
अब मेरो साहबको विरोध गर्ने अरू जस्तो गर्ने भए नहुन्थ्यो पनि होला, सायद अरू ठाउँ लानुहुन्थ्यो होला होइन, तर अब उहाँले पनि मन पराउनुहुन्छ सायद, अब त्यही भएर पनि होला, आवश्यकता पनि हो।
तर 20 नम्बर वाडालाई त आवश्यकता पनि हो नि त। अरू ठाउँमा होइन, त्यत्रो वडाहरूमा अब धेरै अब बाटोहरू छ, धेरै चिजहरू छ नि त होइन, विकासका पूर्वाधारहरू छन्।
हजुर हजुर
20 नम्बर त सधैँ पछि परेको हो नि त होइन?
हजुर हजुर। तर ठाउँ पनि छ, अब त्यस्तो पर्यटकको लागि अब लगानी गर्दाखेरि गर्ने ठाउँ छ।
ठाउँ छ। हो।
अझै पनि यो तलतिर हाम्रो बनाउने भने यो रिसोर्ट बनाउने भने यो त पनि टन्नै जग्गाहरू छ होइन। अब त्यो वन वृक्ष पनि त्यत्तिकै राखेको छ होइन, त्यहाँ चाहिँ उन्नत जातको रुखहरू रोपेर होइन मेरो साहबको भिजनबाट अब वनले चाहिँ अलिकति अब हस्तक्षेप गर्नु खोज्छ।
हजुर। हजुर।
अस्ति पनि हामीले त्यहाँ मेरो साहबले त्यहाँ स्विमिङ एउटा बनाउनु पऱ्यो भन्नुभयो अनि त्यहाँदेखि उहाँले त्यसको लागि सजीकरण गरिदिनु भनेर हामी वनसँग पुगेको थियौँ, वनले चाहिँ हुँदैन भनेर भन्नुभयो। अब त्यो पनि सकेसम्म चाहिँ हामीले अब कुन तरिकाले हो अगाडि बढाउने चाहिँ विचार छ। मेयर साहबले अझै नै यतै नै उहाँको भिजन चाहिँ छ अझै पनि।
सफल होस्। 20 नम्बर वार्डमा अलिकति प्राथमिकता दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद सर। हस्।
भन्नु होला र विशेष गरेर यो हामी 81 सालतिर, हामी 81 सालमा हो, पोहोरको साल हाम्रो नगर प्रमुख हाम्रो मेयरज्यूको कार्यकक्ष हामी गएका थियौँ, यहाँ व्यवस्थापन समिति अनि हाम्रो यहाँ मिसरसँग। यसलाई चाहिँ हामीले क्लास बढाउने भनेर हामीले चाहिँ माग गरेको थियौँ। अहिले यो शिक्षा महाशाखाबाट पनि यो 5 क्लाससम्म चाहिँ स्वीकृत भएको रहेछ। अब त्यत्रो चाहिँ नभए पनि हाम्रो 3 क्लाससम्म चाहिँ गर्ने विचार चाहिँ हाम्रो थियो। अनि त्यतिखेर हाम्रो मेयर साहबसँग एउटा भवनको लागि कुरा, हामी चाहिँ 4 कोठे भवनको लागि कुरा गर्न हामी चाहिँ गएको थियौँ। अनि मेयर साहबले भन्नुभयो, उहाँले एकदम राम्रो तपाईँहरूले गर्नुभयो योजना माग गरेको राम्रो, तर पनि नगरसँग चाहिँ अहिले प्राप्त पैसा नभएको कारणले गर्दाखेरि म गोर्खा पिस फाउन्डेसनसँग म कुरा गर्छु, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो। हामी पनि ढुक्क भएर फर्क्यौँ। र अनि अब गोर्खा पिस फाउन्डेसनबाट सरहरू आउनुभयो, उहाँले अवलोकन गर्नुभयो, हेर्नुभयो है। हेर्नुभएपछि उहाँले पनि अब दिन्छौँ भन्नुभयो। उहाँले पनि अब केही समय हामीलाई लाग्छ, अब सल्लाह गर्नुपर्छ भन्नुभयो। अनि यहाँ सर हिजो अस्ति मात्र आउनुभयो, उहाँहरू आएर भन्नुभयो हामी युके गएर सल्लाह गर्दाखेरि अहिले चाहिँ तपाईँहरूलाई अब हामीले क्रमागत रूपमा दिन्छौँ, तपाईँको जब विद्यार्थी सङ्ख्याहरू बढ्दै जान्छ अनि जब हामी पनि तपाईँहरूलाई बढाउँदै अझै पनि हामीले यसलाई चाहिँ पूर्ण रूपमा हामी बनाउँछौँ पनि उहाँले भन्नुभयो, आश्वासन दिनुभएको छ। यहाँ सरहरू यहीँ हुनुहुन्छ। अनि अहिले चाहिँ हामीलाई उहाँले 2 कोठे भवनको लागि चाहिँ बजेट छुटाइसक्नु भएको छ हामीलाई 12 लाख। अनि अब 12,88,000 लगभग अब 13 लाखै भनौँ है, उहाँले विनियोजन गरिसक्नु भएको छ।
88,000, 12,88,000।
विशेष गरेर चाहिँ म हाम्रो नगर प्रमुख हाम्रो मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँको पहलद्वारा अनि अब गोर्खा पिस फाउन्डेसनले पनि हामीलाई उहाँको अनुरोधलाई स्वीकारेर यो दिनुभएको छ। यहाँलाई धेरै धन्यवाद अनि गोर्खा पिस फाउन्डेसन धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ अनि उहाँ अस्ति हामी सल्लाह हुँदाखेरि 12 अब 13 लाख भनौँ है, 88 12 लाख 88 मान्छे यो धेरै भन्दा हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो अस्ति सल्लाह भएको थियो, अब के गर्नुहुन्छ, अब श्रम तपाईँले हाम्रो चाहिँ आवश्यकता चाहिँ खास मात्रामा यहाँ त्यो भवन अनि त्यो साथसाथै हाम्रो किचन अनि र टोइलेट अलिकति हाम्रो अब राम्रो गरी राम्रो छैन अहिले, त्यो टोइलेट चाहिँ राम्रो अलिकति व्यवस्थित बनाउनको लागि चाहिँ कुरा गर्दाखेरि अब उहाँले भन्नुभयो त अब पैसा यति छ, तपाईँहरूले श्रम कति गर्नुहुन्छ भने श्रम त हामी हाम्रो सिप भएसम्म हामी गर्छौँ र सिद्धिन्जेलसम्म हामी श्रम गर्न तयारी छौँ हामीले भनेर हामी सहमति भएको छौँ। हिजो हाम्रो यहाँ बस्तीवासी पनि आमबेला भएको थियो अनि सबैजना हामी जानकारी पनि गरायौँ र हाम्रो बस्तीवासी पनि सबै खुसी नै हुनुहुन्छ। गर्नुपर्छ, त्यसरी हाम्रो स्ट्रक्चर हाम्रो विकास हुन्छ भने गर्नुपर्छ। अब हाम्रो अहिले धरानले नै अब हाम्रो मेयर साहबले विश्वलाई चिनाउनु भएको छ। अब भने हामी चाहिँ यो अब हामीले चाहिँ नगर्नु त होइन, अनि झन् हाम्रै विकास हो, हाम्रै गाउँ हो। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। उहाँ पहिला चाहिँ हाम्रो अब थोरै थोरै यो स्कुल चाहिँ अब अलिअलि अब वार्डमा कति हुन्छ अघि नै पनि हाम्रो दुईवटा हाम्रो अध्यक्ष साहबहरू कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ अलिकति विकट परेको कारणले गर्दाखेरि अब थोरै रकमले चाहिँ पुग्दैन है, नपुग्ने पनि अब त्यति त्यति बाँड्दा बाँड्दा हामीलाई कोही बेला अब 50,000 कोही बेला लाख रुपियाँ हुन्थ्यो। त्यसै गरेर योलाई चाहिँ गर्दै थियौँ। जब हाम्रो मेयर साहब आइसक्नु भएपछि चाहिँ उहाँले यो जग्गा पनि खासमा त व्यक्तिको थियो, उहाँले नै के हो यो अब यहीँ स्कुल छ यहीँ जग्गा छ भने उहाँले यो अनि दुई तिनवटा घर थियो यहाँ पनि, अनि त्यो घर पनि उहाँले अब सूचना दिनुभयो के गर्नुहुन्छ, अब उहाँलाई के गर्नुहुन्छ स्कुलको जग्गालाई चाहिँ निकाल्नुपर्छ भन्नुभयो। अनि हामीले केही समय दिनुभयो। हामीले पनि यहाँको व्यक्ति यो विस्तारित व्यक्तिलाई वाडासँग समन्वय गरेर हाम्रो वाडा अध्यक्ष यहाँ हुनुहुन्छ अनि केही जग्गा अलिक खाली ठाउँमा लगेर उहाँलाई राख्यौँ। र यो जग्गा चाहिँ जब हाम्रो मेयर साहब आएपछि हाम्रो स्कुल पहिला चाहिँ स्कुल जस्तो पनि थिएन, यो चाहिँ घर हो कि जस्तो पनि थियो है। अब घरको चेपमा मान्छे घरको चेपमा भएकोले गर्दाखेरि यो प्राङ्गण पनि थिएन। विशेष गरेर म हाम्रो मेयर साहबलाई धन्यवाद दिन्छु। धेरैजना खुसी पनि भयौँ हामीले होइन, यो हाम्रो पहिल्यै गर्नुपर्ने थियो, अब त्यो शक्तिहरू थिएन, तैपनि पहिला वनले शुद्ध पनि यसलाई रोक्नु खोजेको थियो, वृक्षहरू पनि रोक्नु खोजेको थियो। तर हामीले पहिला चाहिँ अब मौखिक रूपमा चाहिँ के भन्थ्यौँ होइन, यो त स्कुलको प्राङ्गण भनेर हामीले जोगायौँ यो जग्गालाई चाहिँ है। तर खासमा चाहिँ व्यक्तिको थियो। तर पछि मेयर साहब चाहिँ अनि उहाँले अब हेर्नुभयो यो चाहिँ हुँदैन भन्नुभएको कारणले गर्दाखेरि पछि चाहिँ यसलाई चाहिँ बाल विकासमा हुँदै गर्दा अब पूर्ण रूपमा स्तर उन्नति चाहिँ अब हाम्रो यो पुरा उज्यालो भनौँ न भित्र अब हेर्नु लायक चाहिँ जब हाम्रो मेयर साहब आइसकेपछि सबै कुरा दिनुभयो, यो पानी ट्याङ्कीदेखि लिएर सम्पूर्ण है वडाले पनि दिँदै हुनुहुन्थ्यो। अब त्यो थोरै बजेटको कारणले गर्दाखेरि धेरै समय लाग्यो यसलाई स्तर उन्नति गर्नु, अलिकति उज्यालो बनाउनु है। तर पनि मेयर साहब आइसके चाहिँ त्यो भयो र आज झन् अब यो हुँदैछ। विशेष गरेर चाहिँ म हाम्रो मेयर साहबलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। किनभने हाम्रो सानो बस्तीलाई यहाँ पहिला विद्यार्थीको सङ्ख्या पनि अब थोरै थियो। पहिला चाहिँ हामीले एक वर्षसम्म चाहिँ हामीले हाम्रो मिसलाई पनि हामीले यहीँको बस्तीको बासिन्दाले पैसा उठाएर सुरुवात गराएको। त्यतिखेर जम्मा 3500 रुपियाँमा उहाँले मासिक 3500मा मिसले पनि एक वर्ष काम गर्नुभयो। त्यहाँदेखि पछि त्यसरी गर्दाखेरि वाडा नगरले अब सबै मिलाएर उहाँलाई चाहिँ अब अहिले दिनुहुन्छ तलब। अझै पनि हाम्रो यहाँ मिस तिनजना हुनुहुन्छ, दुईजना मध्ये चाहिँ उतैबाट अब पढाएर आउँछ भने एकजना मिसलाई चाहिँ हाम्रो गाउँले नै हामीले नै पैसा अहिलेसम्म चाहिँ तलब दिइराखेको छौँ। अब बाँकी दिनहरू चाहिँ के हुन्छ थाहा छैन। अनि विशेष गरेर यहाँलाई धेरै धेरै धन्यवाद। मेरो भनाइ चाहिँ यति नै हो र आउँदो दिनहरूमा पक्कै पनि अब हाम्रो गोर्खा पिस फाउन्डेसन हाम्रो नगरपालिकासँग पक्कै पनि हाम्रो समन्वय भइरहनेछ। अझै पनि हाम्रो स्थानीय चाहिँ यस्तो छ, अहिले भएको छैन, तर उहाँहरूको अब सोच र उहाँहरूको अब डिपिआर अनुसार चाहिँ पक्कै पनि यो एकदम राम्रो हेरौँ घुम्नु लायकको एउटा नमुना बाल विकास केन्द्र नभएर अहिले चाहिँ अब यो अलिकति अब क्लास बढाउँदै जाँदाखेरि सायद एक दिन अब ठुलै स्कुल बन्न सक्छ भन्ने एउटा आशावादी छ। हुन्छ, नमस्कार।
मैले दुई चार कुराहरू राख्नु नै पर्ने हुन्छ। एज अ रोल प्ले म चाहिँ अहिले गोर्खा पिस फाउन्डेसनको ट्रस्टी अनि नेपालको रिप्रेजेन्टेटिभको हिसाबले यहाँ बोलिरहेको छु। म धेरै समय लिँदिनँ, खास भन्नै पर्ने कुराहरू मात्रै यहाँ राख्न चाहन्छु। मेयर साहब अनि वडा अध्यक्षज्यू 20 नम्बरमा हुनुहुन्छ, 4 नम्बरको हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छ। Thank you so much for being here हजुरहरू। अनि हाम्रो स्कुल म्यानेजमेन्ट कमिटीको अध्यक्षज्यू, उहाँ एकदमै इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ। हाम्रो हेड मिस चाहिँ आज अनफर्चुनेटली उहाँ हुनुहुन्न, तर पनि मिसहरू हुनुहुन्छ होइन हजुरहरू। अनि एज अलवेज हाम्रो मिडियाका साथीहरू, thank you for being here हजुर। अनि दाजुभाइ दिदीबहिनीहरू, जिपिएफको विषयमा अलिकति चाहिँ मैले भन्नैपर्छ। गोर्खा पिस फाउन्डेसनको विषयमा, गोर्खा पिस फाउन्डेसन युके चाहिँ एउटा सानो एउटा अर्गनाइजेसन 2008मा इस्टाब्लिस भएको हो। यो हामी गोर्खालीहरू नै मिलेर अनि त्यहाँको स्थानीय के अरे बस्दै गर्नुभएको साथीभाइ अनि इन्क्लुडिङ हाम्रो ब्रिटिस नागरिकहरू पनि छन् यो संस्थामा, उहाँहरूले डोनेट गरेर एनुअली कन्ट्रिब्युट गरेर एनुअल फन्ड चाहिँ कलेक्सन गर्ने गर्छौँ युकेमा हामीले। र यसबाट चाहिँ एक्सक्युज मी, विशेष गरेर नेपालमा धेरै कामहरू गरिआएको छौँ। हुन त यो अलिकति गोर्खा पिस फाउन्डेसनको चाहिँ मिडियामा अथवा फ्रन्ट लाइनमा त्यति नआएको मात्रै हो। काम चाहिँ 2008देखि नै गर्दैछौँ र विशेष काम चाहिँ स्कुल सेक्टरमा स्कुलको वाइफाईहरू इन्स्टल गरिदिने, वाइफाईको के अरे फीहरू तिर्दिने रिमोट स्कुलमा है प्रायः जसो चाहिँ। अनि अरू यो हाम्रो कम क्षमता भएको के अरे व्यक्तिहरूलाई अथवा कम्युनिटीलाई चाहिँ उहाँलाई मद्दत गर्ने र विविध सब्जेक्टहरूमा चाहिँ काम गर्दै आएको छ। र भर्खरै एउटा ठुलो सिग्निफिकेन्ट कन्ट्रिब्युसन चाहिँ म यहाँलाई भन्न चाहन्छु। हाम्रो मेयर साहबको अभियानमा सबभन्दा पहिला खानेपानीको जुन एउटा एजेन्डा थियो त्यसमा माथि जुन ट्याङ्की बनाउनु भएको छ, यो पहिलो ट्याङ्की, त्यो श्रमदान ट्याङ्की, त्यो ट्याङ्की चाहिँ गोर्खा पिस फाउन्डेसनले इनिसियली उहाँले डोनेट गर्नुभएको छ। यो चाहिँ एकदम नै ठुलो एउटा कन्ट्रिब्युसन छ। त्यसको लागि चाहिँ म गोर्खा पिस फाउन्डेसनलाई चाहिँ ताली पनि बजाइदिन अनुरोध गर्छु।
मोबाइल नम्बरले ताली बजाउँ त।
र अब त्यसलाई त्यहीँ छाडेर आजको यो अलिकति उसमा जोडौँ, हामी समय छैन। र विविध अरू कुराहरू कसरी के भयो भन्ने कुरा अघि हाम्रो अध्यक्षज्यूले चाहिँ कभर गरिसक्नु भएको छ, तर हाम्रो अलिकति क्राइटेरियाहरू चाहिँ मैले भन्न चाहन्छु यहाँ। विशेष गरेर हाम्रो संस्थाले चाहिँ तिनवटा कुराहरूमा हामी जहिले पनि ख्याल गर्छौँ, यहाँको ट्रान्सपेरेन्सीको विषयमा, अनि टाइम लाइन र क्वालिटी, तिनवटा कुरा चाहिँ हामीले जहिले पनि प्रोजेक्टहरू गर्दा गर्छौँ। र हामीले कम्युनिटीबाट पनि कन्ट्रिब्युसन चाहन्छौँ। एटलिस्ट 10 to 20% चाहिँ कम्युनिटीले हामीलाई कन्ट्रिब्युट गर्नुपर्छ। र यहाँ त अब अघि पनि यहाँ अध्यक्षज्यूले भनिहाल्नुभयो, हाम्रो त अब यो श्रमदानले चिनेको ठाउँ, त्यही पनि मेयर साहबले लिड गर्नुभएको ठाउँमा आशा छ 20% मात्रै हुँदैन, 40% नै यो कन्ट्रिब्युट हुन्छ। र रहेको जति पनि हाम्रो के अरे गोर्खा पिस फाउन्डेसनले डोनेट गर्नुभएको पैसालाई चाहिँ फेरि अर्को काममा त्यसलाई चाहिँ के अरे अरू चिजमा हामीले सदुपयोग गर्न सक्छौँ र यो प्रोजेक्ट चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। र एमाउन्ट चाहिँ अहिले मैले डिक्लेयर गर्नुपर्छ 12,88,000 चाहिँ गोर्खा पिस फाउन्डेसनले अहिले इनिसियली डोनेट गर्नुभएको छ।
मिस यता आउनु न, यताबाट यसरी भिडियो त्यहाँबाट
र यसमा चाहिँ अब हामीले जहिले पनि विद्यार्थी सङ्ख्या र यहाँको निडलाई हेरेर चाहिँ संस्थाले चाहिँ त्यो फन्डिङ गर्छ।
कहाँ कुदेको
र अहिलेको हेर्दाखेरि यहाँको विद्यार्थी सङ्ख्या र यहाँको निड हेर्दाखेरि चाहिँ हामीले स्तर उन्नतिको लागि एक्सटेन्सन प्रोजेक्ट, टोयलेटको अलिकति मर्मत सम्भार, गेटको विषयदेखि लिएर अलिक सराउन्डिङहरू चाहिँ मिलाउने हामीले प्रयत्न गर्नेछौँ र त्यो इनिसियली गर्छौँ।
कस्तो हो यसमा गर्नु न।
र भविष्यमा हाम्रो डिपिआर अनुसार चाहिँ यो बाल विकास केन्द्रलाई चाहिँ एउटा नमुना बाल विकास केन्द्र चाहिँ बनाउने हाम्रो प्लान छ। तर यसको क्राइटेरिया चाहिँ पुर्याउनु पर्यो हामीले, स्थानीय कम्युनिटीले चाहिँ अब विद्यार्थी सङ्ख्या चाहिँ पुर्याउनु पर्यो, हाम्रो मेन क्राइटेरिया नै त्यो हो। त्यो बेनिफिसियरीले चाहिँ अब सही हुनु पर्यो, नभए चाहिँ कुनै पनि ट्रस्टहरूको फन्डिङ चाहिँ अब उहाँहरूको ब्रेड एन्ड बटर काटेर दिएको पैसा हो, त्यो चाहिँ सही सदुपयोग हुनु पर्यो। हाम्रो मूल कुरो चाहिँ त्यही छ। त्यसले गर्दाखेरि अहिलेको इनिसियल फेजमा चाहिँ हामीले त्यो मात्रै गर्दैछौँ, त्यसपछि फर्दर डेभलपमेन्टहरू हामी गर्छौँ। र त्यो भन्दै वान्स अगेन हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान भीमराज तुम्बाम्फेज्यू र उहाँको टिमलाई चाहिँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि उहाँलाई छिट्टै यो प्रोजेक्ट हेर्नु आउनु हुनको लागि निमन्त्रणा पनि गर्छौँ यहाँबाट, सायद आउनुहुन्छ होला छिट्टै। र यति भन्दै अब अगाडि बढौँ होला अध्यक्ष।
यो भन्छ खै के गर्ने, खालि धुप्पोलाई बालेर गर्नुपर्छ।
अब यो धुपसुप अन्त
ढ्याङ्ग्रो ल्याउनु अर्कोचोटि चाहिँ,
सिधै भूमि फलाक्नु परेन।
ढ्याङ्ग्रो
ठाडो।
बजार पनि गर्नुपर्छ है कहिले चाहिँ। ल
हिजो ब्याट्री टोक्दै हुनुहुन्थ्यो
ल
होइन बाल्नु
ल ल है, के कता जानुभयो नि?
ल ल ल
म्याचेस ल्याउनु क्या कहिले काहीँ त हो, त्यसो गर्नु न।
देशकै राणा के देशकै राणा
उतापट्टि रहेछ नि त ठुलो। ल मैले चाहिँ यति दुईटा मात्रै गरेँ।
ल
ल ल यसरी घुमाउँ, ल घुमाउँ होइन, सिमै भूमिले रक्षा गरौँ होइन,
ल सिमे भूमिले रक्षा गरून्।
छिटो छिटो हुन्छ।
त्यही हो कुराहरू होइन। ल ल राखौँ राखौँ।
उल्टो घुमाउँदै हुनुहुन्छ तपाईँ फेरि।
ओहो ए यहाँ यो त बरु खाँदा हुन्थ्यो। ढुङ्गा चाहिँ केमा, ए नरिवल चाहिँ केमा फुटाउनु
त्यही बिचको ढुङ्गामा मेसाब, बिचको ढुङ्गामा ड्याम।
हो? ल ल है त,
ताली पिटौँ है सबैले।
अनि मेरो साहबको पावर त अनि श्रमदान गर्ने हात हो कि
तेर्सो पार्नु हुने, आडो पार्नु हुने
कचाक्कै नै बनाइयो नि,
काचा कुचुकै भयो त त्यो नरिवल त
कचाक्कै नै बनाइयो, राम्रो भयो हो त।
होइन,
साँच्चै नै श्रमदान गर्ने हात त होइन।
नरिवल त के काचा को नरिवल।
ल अब के छ, अब के छ?
अब उहाँलाई एकचोटि बोल्न दिउँ न।
होइन, उहाँले त अघि बोलिसक्नुभयो, तपाईँ
अध्यक्ष, अब बिचको
मेयर साहबले
ल
अध्यक्षज्यूले बोल्नु न केही। बिचको अध्यक्षज्यूले चाहिँ थोरै छोटो छोटो।
छोटो छोटो बोल्नु।
नमस्कार। आज यो कार्यक्रम उद्घाटन कार्यक्रम समारोहको अध्यक्षज्यू लगायत आज धरान उपमहानगरपालिकाका हाम्रो मेयर साहब, त्यसै गरी गोर्खा पिस फाउन्डेसनबाट आउनुहुने सरहरू, र यो विषयमा अब
बहिनी मिठाईहरू लिएर बाँडिदिउँ नि त।
तपाईँले फेरि बिगार्नु भयो के?
धेरै कुराहरू पनि भनिरहनु पर्दैन। यो चाहिँ नि के अरे अलिकति हाम्रो विष्णु पादुकाबाट अलिकति केही यो भूगोलको ग्याप रहेर छुटेको यो जनसङ्ख्या बसोबास भएको यो देवी गाउँ
यस्तो गर्नु न, तेर्सो तेर्सो उल्टो हुन्छ भन्छु, तेर्सो गरिराख्नु उल्टो हुन्छ, यस्तो यस्तो घुम्छ क्या।
भिडियो सबै बिग्रिन्छ भरे, मान्छे यस्तो यस्तो हुन्छ क्या।
एरिया हो र यो गाउँका भाइ बहिनी बाल्यकालका नानीहरूले चाहिँ माथि स्कुलमा जोडेर जाँदाखेरि पनि अलिक विकट ठाउँ भएकोले गर्दा निकै कष्टहरू पर्थ्यो। त्यसले गर्दाखेरि सामान्य यो पछिल्लो प्लेटमा चाहिँ यहीँ नै एउटा बाल विद्यालय चाहिँ के अरे स्थापना गरेर यहाँको विद्यार्थीहरूलाई दुःख नहोस् भनेर चाहिँ यहीँ अध्ययनरत हुँदै थियो। तर अब अहिले जुन तपाईँहरूको यो गोर्खा फाउन्डेसन पिसबाट चाहिँ यो स्कुलमा चाहिँ स्तर वृद्धि गर्दै होइन, नगरपालिका हाम्रो मेयर साहबले पनि आफ्नो चाहिँ के अरे यसलाई चाहिँ अपग्रेड गराएर चाहिँ गरिदिनु भएकोमा भुरी भुरी धन्यवाद दिँदै यसले चाहिँ के अरे आगामी दिनमा यसको चाहिँ सोच के हो भन्दा धरान 20को यो देवी गाउँको बसोबास गरेको जनसङ्ख्याले पनि चाहिँ यहाँ अध्ययनरत गर्ने एउटा चाहिँ सेवा पाउँछ भनेदेखि यहाँ तपाईँको यो जोडिएको वार्ड धरान 11, 17का विद्यार्थीहरू पनि अलिक टाढा टाढा जानुभन्दा यहाँनिर नजिक हुने अवस्थाले गर्दाखेरि मलाई लाग्छ भोलि जहाँसम्म विद्यार्थीको जनसङ्ख्याको अवस्था चाहिँ राम्रै यहाँ चाहिँ हुन्छ भन्ने चाहिँ मैले सोचेको छु। र यिनै कुराहरू धेरै अब नबोल्ने होइन, अब यिनै कुराहरू राख्दै पनि बिदा लिन चाहन्छु। अब अन्य हाम्रो मेयर साहबहरू पनि यो विषयमा एक दुईवटा कुराहरू राख्नुहुनेछ भन्ने विश्वासले मैले आफ्नो कुरा यहीँ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
हुन्छ, मेरो पालो आयो। ल सबैलाई सेवा नमस्कार छ। के अरे धेरै कुरा राख्न चाहिनँ, सबै आइसकेकै छ। अब स्कुलको भवनहरू चाहिन्छ भन्ने चिज हो। अब यहाँ पहिला म आउँदा चाहिँ कस्तो थियो भने यहाँनिर एउटा वन कार्यालयको उस थिएछ, वनले बनाएको होला, एउटा गोठ जस्तो थियो, माथिल्लो तला वाङ्गै थियो, त्यहाँनिर यसो लिएर यहाँनिर एउटा सानो यस्तो खालको एउटा टहरा थियो, त्यो टहराबाट सुरु भएको हो त्यो स्कुल चाहिँ मैले बुझ्दा।
हजुर यही लाइन।
अनि यतातिर घरहरू थिए, त्यो घरहरूलाई पनि व्यवस्थापन गरेर अब यो बनाउनेदेखि लिएर यसको भित्र फर्निसिङ गर्नेदेखि लिएर हरेक कुरामा हामीले सहयोग गर्दै नै आएको छौँ जस्तो लाग्छ होइन। र हाम्रो बजेटको हिसाबले म्याक्सिमम् नै सहयोग गरेको हो। र यो तार घेरादेखि लिएर हरेक कुरा यहाँ मिक्सिटी लाउने, यो फुल बनाउने भन्ने कुराहरू अब अहिले आएर चाहिँ नि हाम्रो पूर्ण सर मार्फत हामी गोर्खा पिस फाउन्डेसनसँग पनि भेट भयो, निशानेको ट्याङ्कीको कुरा अघि गरिसक्नुभयो होइन, त्यहाँदेखि सुरु गर्नुभयो हो गोर्खा पिस फाउन्डेसनले सहयोग गर्न चाहिँ। र मैले लाहुरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूको भूमिका चाहिँ यो विकासमा जोडेको छु। कतिले भन्छ मलाई अब एक्लै हिँड्छ एक्लै हिँड्छ भन्छ होइन, अब एक्लै त म के हिँड्थ्यो र, एक्लै हिँडेको भए लाहुरेलाई म लिएर किन हिँड्थेँ र होइन। त्यसले गर्दाखेरि एक्लै हिँड्ने चाहिँ होइन, सबैको भूमिका जोड्ने काम चाहिँ मैले गर्छु। यता सुन्नु है, यता आउनु, यता आउनु दिदी, यता आउनु, यहाँ अलिक सुन्नु, आउनु न यहाँ। अब मैले त अनि यो मेरो कुरा सुन्नुलाई कहाँ कहाँबाट मान्छे बस चढेर आउँछ, नानीको आमा चाहिँ पर्दैन, अरू आउनु यहाँ। अब अनि तपाईँको गाउँमा आएर बोल्दाखेरि नसुन्दा त म त नि हो त, ऊ कहाँ दार्जिलिङबाट आउँछ मेरो भाषण सुन्नलाई, त्यस्तो पो त म त फेरि भनेर अलिकति भन्नु मिल्दैन र मात्रै नभनेको। अनि सुन्नुपर्छ नि त होइन, त्यसले गर्दा क्या सुन्नुपर्छ, बुझ्ने कोसिस पनि गर्नुपर्छ। ल ठिक छ, सबैजनाले है ध्यान दिउँ है। अब यहाँनिर हामीले चाहिँ नि अब डिजाइन अनुसारको भवन हामी बनाउँदैछौँ। हाम्रो पूर्ण सरलाई धन्यवाद छ। यतापट्टि हाम्रो गोपाल सर, उहाँ ब्याकमा बस्न चाहनुहुन्छ जहिले पनि, is the designer है। थुप्रै डिजाइन उहाँले गरिराख्नु भएको छ। नगरपालिकाको कर्मचारी पो हो कि भन्ने पनि लागिसक्यो होला अब, होइन उहाँ भूपू होइन चाहिँ नि रिटायर चाहिँ नि गोर्खा हुनुहुन्छ, ब्रिटिस आर्मीमा सेवानिवृत्त हुनुभएको। र उहाँले अहिले आएर के अरे ज्येष्ठ नागरिक पार्क, उता जेनजी पार्क होइन, पार्क भन्नाले स्तम्भ, साथै यहाँ अनि अब चिन्डो डाँडातिर पनि हामीले त्यो अब के के बनाउँछौँ त्यसको माथि पनि उहाँको अब आफूलाई जे छ त्यसले त्यही दिने हो होइन। एउटा के अरे गायकलाई राजेश पाललाई के अरे यहाँ बोलायो भने ढुङ्गा बोकिदिँदैन राजेश पालले, राजेश पालले के गरिदिनुहुन्छ, गीत गाइदिनुहुन्छ होइन, माहौल तताइदिनुहुन्छ होइन। जोसँग जे छ त्यसले त्यही दिएर चाहिँ योगदान गर्ने हो देश निर्माणमा। र उहाँले चाहिँ अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएको कारणले उहाँले त्यो दिएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ स्कुलको व्यवस्थापनदेखि लिएर शिक्षक त छैन होला, जे एनिवेज टिचिङ स्टाफ है, विद्यार्थीहरू, अभिभावक सबैलाई धन्यवाद दिन चाहन्छु। ध्यान दिउँ है, भरे सोध्छु जाने बेला।
गएर फेरि फेल होला।
अब यहाँ कुरा के आयो भन्दाखेरि हाम्रो पूर्ण सरले सहयोग गर्नुभएको छ। उहाँले एउटा चिन्ता व्यक्त के गर्नुभयो भने भवन त बनाउँछौँ, विद्यालयको भवन बन्नु ठुलो कुरो हो, ठुलै कुरो हो, तर विद्यार्थी छैन भने के हुने होला भन्ने छ। अब हाम्रो ट्रेन्ड चाहिँ के छ भने हामी चाहिँ सस्तोमा पाएको कुरा त्यसै पाएको कुराको महत्त्व राख्दैनौँ, राख्छौँ? राख्दैनौँ है।
जस्तो लागेर रानी दुर्गा दिदी होइन?
राम्रो ध्यान दिउँ है, नबोल्नु नबोल्नु, एकछिन बाँड्नु, त्यो अहिले बाँड्नु हुँदैन, समय छ नि है। यहाँ मेरो ध्यान दिएर सुन्ने के कुरा, कुरै बुझेको छैन मान्छेले अनि है। राम्रो बुझौँ है। हावा पैसा तिर्नुपर्छ? पर्दैन। अक्सिजन लिनलाई पैसा तिर्नुपर्छ भनेको सास फेर्नलाई पर्दैन होइन। अनि पैसा तिर्नु परेन भन्दैमा महत्त्वपूर्ण छैन त हावा, सास नफेरौँ त अहिले 4 मिनटमा मान्छेको मृत्यु हुन्छ भन्ने विज्ञानले भन्छ। भन्नुको मतलब त्यसै आयो बनाइदिनु भयो नगरपालिकाले, यस्तै जेसुकै होस् भनेर तपाईँहरूले भन्नु हुँदैन होइन। यसको सबभन्दा पहिलो पहरेदार, पहिलो तपाईँको व्यवस्थापक भनेको तपाईँहरू यहीँको बस्तीको मान्छेहरू हो, अभिभावकहरू। यसको भौतिक संरचनालाई संरक्षण गर्नका लागि तपाईँहरूले भूमिका खेल्नुपर्छ होइन। नगर प्रहरी पठाइराख्नुपर्ने, उता पूर्ण सर आइराख्नुपर्ने भन्ने किसिमको स्थिति हुनु भएन, त्यो चिज हो होइन। त्यसले गर्दाखेरि त्यो कुरामा ध्यान दिनु पर्यो तपाईँहरूले। र अर्को कुरा चाहिँ अब विद्यार्थीहरू होइन, सरकारी स्कुलमा पढाए त सरकारी स्कुल त कामै नलाग्ने हुन्छ भन्ने होइन, त्यस्तो होइन। हर्क साम्पाङ पनि सरकारी स्कुलै पढेको मान्छे होइन, म काम नलाग्ने भएँ त अब देशकै नेतृत्व गर्छु म, साथ दिनुहोस्, पार्टी नभन्नु बिच्चामा भनेर है, भन्नु नमिलेर मात्रै नभनेको है। त्यसले गर्दाखेरि भूमिका बाँध्नुपर्छ क्या, पब्लिकको भूमिका बाँध्नुपर्छ होइन। मैले लाउरे कम्युनिटीलाई वास्ता नगरेको भए त्यो विकासै हुँदैन थियो, त्यो श्रम संस्कृति पार्कै बन्दैन थियो होइन। त्यसले गर्दाखेरि सबैलाई जोड्नुपर्छ। म यहाँहरू सबैलाई आह्वान गरिरहेको छु, जोडिनुपर्छ। अब यो विद्यार्थीलाई चाहिँ हामीले यहाँ मैले के गुनासो पाएँ भने यहाँ हामी गर्छौँ होइन, नर्सरी गर्छौँ, अनि नर्सरी गरिसकेपछि तपाईँको उता अरूमा पठाइहाल्छ भन्ने छ। त्यसो नगरिदिनु होला है। यसको क्वालिटी के हुनुपर्ने हो, शिक्षक थप्नुपर्ने भने पनि थपौँला होइन, के गर्नुपर्ने हो? मै आएर पढाइदिनु त अलिक सक्दिनँ होला होइन, म नत्र टिचरै हो फेरि, 12 वर्ष जति इङ्ग्लिस पढाएको मान्छे, इङ्ग्लिसै त सिक्न पठाएको होला नि त्यहाँ होइन। म पनि आएर पढाइदिन सक्छु कहिलेकाहीँ भ्याएको बेला है। तर इङ्ग्लिस मात्रै ठुलो कुरो होइन है, इङ्ग्लिस ठुलो कुरो होइन, तर के हो त भन्दाखेरि अरू कुराहरू पनि हुन्छ के।
होइन, केटाकेटीले के सिकाउने। अहिले शिक्षाको क्षेत्रमा ठुलो बहस मैले छेडिदिएको छु, थुप्रैले 3 दिन स्कुल के के भनेर आलोचना पनि गरिराख्नु भएको छ। त्यो खालको एजुकेसन यहाँनिर चाहिँ हामीले दिन सकिन्छ है। र मेरो अनुरोध चाहिँ यहाँको बस्तीवासीहरूलाई होइन, तपाईँहरूको केटाकेटीलाई यहीँ पढाउनुहोस्। यहाँ हामीले 5सम्म स्वीकृति दिएका छौँ होइन, अब भवनहरू बन्दै जान्छ है। त्यसले गर्दाखेरि यो चिज छ यहाँको लागि भने पारीतिरको विद्यार्थीहरू पनि अब धेरै टाढो जानु पर्दैन। हामी यहाँ खेल सामग्रीदेखि लिएर हरेक कुरा। यो किन पनि मलाई मन पर्यो भने लोकेसन राम्रो लाग्यो क्या यसको होइन, शान्त छ छैन होइन, ऊ चरा कराएको सुनिन्छ होइन। यो कुरा चाहिँ त्यहाँ उता सहरभित्र सुनिन्छ चरा कराएको? चरा कराएको त के धेरै हल्ला भएर चरा भागेर कहाँ बिजोग छ, यस्तोमा के बस्नु भन्दा उहिले छोडेको। त्यसले गर्दा प्राकृतिक हिसाबले पनि एकदम मनोरम टाइपको ठाउँ होइन यो गाउँ, यो ठाउँ, यो भनौँ न बस्ती। त्यसले गर्दा यहाँनिर चाहिँ नि हामीले चाहिँ धेरै कुराहरू हामी चाहिँ एजुकेसन सँग सम्बन्धित कुराहरू गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ नि? बुझ्दैछ? गाउँलेले बुझ्दैछ कि छैन भनेको क्या हो।
बुझ्दैछौँ, बुझ्दैछौँ।
त्यसले गर्दाखेरि अब हामीले यहीँ नै होइन केटाकेटीलाई पढाउने गरी स्कुल बनाउनुपर्छ, ताकि उहाँको एउटा चिन्ता के छ भने हामीले बनाइदियौँ अनि एउटा चौतारा फलाइचा पार्क जस्तो मात्रै नहोस्। यो भनेको त डे टु डे पढ्न आउने होइन स्पेस हो। त्यसले गर्दाखेरि त्यो छ। र के अरे शिक्षक शिक्षिकालाई पनि म भन्न चाहन्छु टाइममा आउनुहोस् होइन। यस्तो नहोस् कि आज 15 मिनट ढिलो जाउँ अनि भोलि चाहिँ नि 20 मिनट ढिलो जाउँ, केही भन्दैन, मेयर चिनेकै हो टाइपको होइन, म त निकालिदिइहाल्छु हो। कतिजनाले निकालिदिइसक्यो मेरो आफ्नै घरभित्रकोहरूलाई होइन। तपाईँहरू भनेको मेरो लागि कोही पनि होइन है। काम राम्रो भइन्जेलसम्म राम्रो हो, काम राम्रो भएन भने मलाई कसैको मतलब छैन, मेरो आफ्नै त मतलब छैन। मैले काम गरिनँ भने नि मेरै पनि मतलब छैन, म वास्तै गर्दिनँ मेरो। भनेपछि म खुदलाई त पनिस गर्न सक्ने मान्छेले तपाईँहरूबाट त्यो कमी कमजोरी हुनु भएन। कुनै पनि विद्यालयमा त्यो खालको आएन के भयो भनेदेखि तपाईँको चाहिँ नि म चाहिँ कारवाही गरिहाल्ने पक्षमा छु। त्यसले गर्दा राम्रो बनाऊ भन्ने हो क्या मेरो उद्देश्य चाहिँ होइन। देश राम्रो बनाउने भनेर कुदेर हुन्छ, विद्यालय नै राम्रो बनाउनु सकेको छैन भनेर भोलि गीत गायो भने होइन। त्यसले गर्दाखेरि त्यो गीत गाउन अरूलाई नदिउँ भनेर पनि हामीले ध्यान दिनुपर्छ, त्यो चिज छ। र केटाकेटीलाई अब के के सिकाउनु पर्ने, अलिकति प्र्याक्टिकल कुराहरू पनि सिकाउनुहोस् होइन। जुत्ता लगाउने, के अरे तपाईँको चाहिँ नि होइन सर्टको टाँक लगाउने, यस्तो कुराहरू सिकाउनुहोस्। खालि त्यो A for apple B for ball पढेर के हुन्छ भन्दा त्यो पनि पढ्नुपर्छ है। ए फर एप्पल मात्रै नभए ए फर एरोप्लेन भन्ने पनि सिकाउनु क्या। खालि ए फर एप्पल भने छ सुगर रटाइ होइन, होइन भन्नु न, ए फर एरोप्लेन भन्नेहरू पनि सिकाउनु होइन है।
कहाँ फलेको छ।
त्यसले गर्दाखेरि मैले यहाँलाई भन्न खोजेको अलिक क्रिएटिभली केटाकेटीलाई पढाउनुपर्छ है। जे आफूले कण्ठ गरेको छ त्यही मात्रै पढाएर काम छैन है। आफूमा शिक्षकमा पनि, शिक्षक शिक्षिकामा पनि क्रिएटिभिटी हुनु पर्यो है, त्यो चिज छ। र सबैजनालाई म त्यसरी चाहिँ नि लैजाउँ र भन्न चाहन्छु। र गोर्खा पिस फाउन्डेसनमा जे जति मान्छेले त्यो कसैले सङ्कलन गरेको पैसा हो होइन, मैले अघि भने नि हावा त्यतिकै पाइयो त्यसको मतलबै छैन भने जस्तो होइन है, त्यतिकै पाइयो भनेर होइन, उहाँहरूले पैसा दिनुभएको छ, त्यसले गर्दा यो कुरा सम्भव भयो। अब त्यसरी पैसा दिनुहुने दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ युकेमा, मलाई लाग्छ बेसिकली उहाँहरू त्यहीँ हुनुहुन्छ होला होइन, अल अराउन्ड। हाम्रो पूर्ण सर पनि त्यसको ट्रस्टी हो त, ट्रस्टी हुनुहुँदो रहेछ, बोर्डको मान्छे। उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ हाम्रो सरहरूलाई। र अब ऊ नमस्ते भन्दै आएको होइन, नमस्ते होइन।
बिचरा।
र यी नानीहरूको अब यो खेला चाहिँ के के गर्ने कुराहरूमा पनि नगरपालिकाले पनि सकेको सहयोग हामीले गर्ने भनेर भनेका छौँ। त्यो पनि मैदानहरू खोजौँ, कहाँ सेफ्टी गर्न सकिन्छ, त्यो चिज हो। र अरू कुरा अब यहाँ हामीले साबुन फ्याक्ट्री खोलेका छौँ, त्यो पनि सञ्चालनमा अब छिट्टै आउँछ भनेको यो गाजङ र गुजुङभित्र यो के के भित्र भुलिरहेछौँ अहिले, हाम्रो काम धेरै भएर। यहाँ तलतिर एउटा स्विमिङ पुल पनि बनाऊ भनेको वनले दिएन भन्ने कुरा आयो होइन, अब त्यो चाहिँ अन्यत्र जान्छ जस्तो छ है। हामी स्विमिङ पुल पनि बनाउँछौँ दलानमा, त्यो चिज छ। र हाम्रो वडा अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले जहिले पनि निष्पक्ष भएर होइन, विवाद नहुने किसिमले खबर सम्प्रेषण गर्नुहोला, त्यो भन्न चाहन्छु। र उता बस्ने युवाहरूले होइन जहिले पनि देशका लागि पनि काम गर्नु, भोलि श्रमदान छ आउनु होइन, कति आफ्नो लागि मात्रै चिन्ता गरिराख्नु, कहिले त देशको लागि पनि चिन्ता गरौँ न, होइन? आफ्नो लागि चाहिँ मरिहत्ते गर्ने, देश भन्ने बित्तिकै चाहिँ वास्ता नगरिसकेपछि देश बन्छ त? बन्दैन। त्यसले गर्दा भोलि हाम्रो श्रमदान छ, होइन? 7 बजी ट्याक्क रेडी भइहाल्ने। कतिखेर चाहिँ श्रमदान आलाम लाएर सुत्नु, म त 2 बजी उठिहाल्छु, होइन? युवा पनि उठ्नु पर्यो 4 बजी चाहिँ कमसेकम, 2 घन्टा पछि मभन्दा। अनि होइन, श्रम गर्नलाई सघाउनु पर्यो। यहाँ पनि श्रमदानको भूमिका थुप्रो हुन्छ। त्यो ढलाइहरू हुँदाखेरि हामीलाई भन्नुहोस्, जन पुगेन भने मैले आह्वान गरेर मान्छे लिएर आउँछु म, होइन? त्यो ढलाइ सलाई गर्दा नै हुन्छ, विशेष गरी अरू कुरामा लेबरको त्यत्रो हुँदैन, खन्नु जोत्नुमा पनि होला। यति मैले भन्न चाहेँ र यहाँहरू सबैजनालाई तपाईँको चाहिँ नि यो स्कुल राम्रो के अरे सञ्चालन गर्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। र मिसहरू अन टाइम आउने, अन टाइम जाने। ल, नमुना स्कुल बनाउने भनेर पूर्ण सरले भन्नुभयो। नमुना स्कुल चाहिँ शिक्षक नआएर चाहिँ हुँदैन। यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई।